चलचित्र पुजार सार्कीको ट्रेलर सार्वजनिक भएको छ। 4 मिनेट 21 सेकेन्ड लामो ट्रेलरले दर्शकलाई दुईवटा प्रश्न गर्छ। पहिलो, के शास्त्र पढ्यो भने बाहुन भइन्छ? अनि दोस्रो, के व्यवस्था बदलिएको कारण जातीय छुवाछुत हटेको हो? नमस्कार, म किशन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। यसअघि प्रसाद र प्रकाशबाट जातीय विभेद र भौगोलिक विपन्नताको मुद्दा उठाएका निर्देशक दिनेश राउतले यो फिल्ममा पनि जातीय विभेदकै मुद्दालाई प्रश्न गरेका छन्। पञ्चायत अन्त्य भएर बहुदल आएको 40 वर्ष अघिको राजनीतिक पृष्ठभूमिमा बनिएको पुजार सार्कीको कथाले दर्शकलाई त्यो कालखण्डमा लैजान्छ जतिबेला केही कम्युनिस्ट र क्रान्तिकारी जातीय विभेद विरुद्ध आफ्नो जात झार्न समेत तयार थिए। ट्रेलरले फिल्मको कथावस्तु र चरित्रबारे महत्त्वपूर्ण प्रकाश पार्छ। आर्यन सिग्देल पुजारको रोलमा छन्। प्रदीप खड्का मैतबहादुर नामक दलित युवकको भूमिकामा छन् अनि पल शाह क्रान्तिकारी र प्रगतिशील विचार राख्ने सोच भएका पात्र। अञ्जना बराइलीले दलित युवती र परीक्षा लिम्बूले कथित उपल्लो जातको भूमिका चित्रण गरेका छन्। फिल्मको कथा अन्तर्जातीय सम्बन्धको जटिलता वरपर घुम्दछ। मन्दिरको पुजारी आर्यनले मैया अञ्जना बराइलीलाई मन पराउँछन्। उनी विवाहका लागि आफ्नो जातबाट झर्न समेत तयार छन्। उनी भन्छन्, ब्राह्मण जात होइन, व्यवहार हो। शास्त्र पढे बाहुन भइन्छ भन्दै उनी शास्त्र पढ्न मैतेलाई प्रेरित गर्छन्। मैतेले गौमाया अर्थात् परीक्षालाई मन पराउँछन्। राति राति भेट्न जान्छन्। शास्त्र पढेर बाहुन हुने अनि विवाह गर्ने उनको लक्ष्य छ। गौमाया र मैयालाई आफ्नो अधिकार प्रयोग गरेर मैते र पुजारीसँग विवाह गर्न पल शाहको पात्रले आग्रह गर्छ। यसपछि कथाले नयाँ मोड लिन्छ। गाउँले र उनीहरूको परिवारसँग यी दुईको रस्साकसी चल्छ। अन्तर्जातीय प्रेम गर्न खोजेका दुई युवकलाई गाउँलेले लखेट्छन्। के यी दुई पात्रले जातीय विभेदको पर्खाल तोडेर विवाह गर्लान्? यहाँनिर प्रेमको जित हुन्छ कि कथित जातीय व्यवस्थाको? पुजार सार्कीको कथा यहीँ वरपर घुम्छ। पोखराको सराङकोट नजिकको कास्कीकोट गाउँमा खिचिएको यो फिल्मलाई विकास सुवेदीले लेखेका हुन्। ट्रेलर रिलिज गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा निर्देशक राउतले अहिले पनि जातीय विभेद र वर्ण व्यवस्था विद्यमान भएकाले यो समयमा फिल्म निर्माण गर्नु सान्दर्भिक हुने बताएका थिए। किङडम नेटवर्कको ब्यानरमा यो फिल्मलाई सुभाष भूषालले निर्माण गरेका हुन्। फिल्म पुजार सार्की जेठ 10 गतेबाट प्रदर्शनको तयारीमा छ। तपाईँहरूले चलचित्र पुजार सार्कीको ट्रेलर हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्रको ट्रेलर कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न तथा यदि तपाईँहरूले यो भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक तथा फलो गर्न नबिर्सनुहोला।